राजनीतिलाई पेसा बनाउँला, दुई चार सिट जितेर बार्गेनिङ पोइन्ट बनाउला भनेर यदि कसैको सोच राख्नुभएको छ भने म एउटा सुशासन विभाग र प्रवक्ताका जिम्मेवारीका साथ भन्न चाहन्छु, त्यस्ता कार्यकर्ताहरूले यो पार्टी छोड्दा राम्रो रहन्छ। र यदि कोही राष्ट्रवादी, यो मुलुकको हित चाहने, यो देशको राष्ट्रियता चाहने पार्टी पङ्क्तिहरू अन्य दलमा हुनुहुन्छ भने पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँका दलहरूले यो देशको हित विपरीत एमसी जस्ता राष्ट्रघाती चिजहरू पारित गरे, भ्रष्टाचार ल्याए, विदेशवादी सिद्धान्तको हावी गरे। यो देशमा राजा महेन्द्रको विकासवादको मोडल, पृथ्वीनारायण शाहको एकीकरणको दिव्य उपदेशमा यो देश बनेको हो। राजा र प्रजा मिलेर बनेको देश हो। यहाँ लेनिन र मार्क्स मिलेर बनेको देश होइन। त्यो भएका हुँदा यो देशमा सिद्धान्त, यही देशको आधारमा विश्वमा आज पनि शान्तिको कुरा गर्नु पर्यो भने नेपाललाई सम्झिन्छ। बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, भृकुटी जन्मेको देश हो, शिवको आराधना केन्द्र हो यो देश। विश्व र दुनियाँको केन्द्र भूमि हो नेपाल, देवताको देवभूमि हो नेपाल। यही सिद्धान्तलाई बोकेर अगाडि बढ्ने हाम्रो देशमा आज अराजकवादी, प्रतिक्रियावादी, आतङ्कवादी गतिविधि बोकेर यो देशलाई चरम दलदल र चरम भ्रष्टाचार र समाजलाई विखण्डित पार्ने किसिमका जुन गतिविधि गरियो, समाजलाई ध्रुवीकरण पार्ने जुन गतिविधि गरियो, समाजलाई दाइले भाइलाई मार्ने, भाइले दाइलाई मार्ने किसिमका जुन प्रवृत्ति गरियो, त्यो प्रवृत्तिका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ र सिङ्गो देश अब त्यसको विपक्षमा यो देशलाई टुक्रा पार्ने, देशलाई स्खलित पार्ने, समाजलाई स्खलित पार्ने, देशमा हुँदा नहुँदा किसिमका सिद्धान्त बोकेर दाइ र भाइलाई मार्ने, भाइले दाइलाई मार्ने किसिमका सिद्धान्तको अन्त्य गरी मुलुकको हित सुहाउँदो, राष्ट्रको हित सुहाउँदो, माटो सुहाउँदो र यही राष्ट्रले आर्जेको नेपालवादको सिद्धान्तलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेको छ। लामबद्ध बनौँ, एकीबद्ध बनौँ। तपाईँका पार्टीहरूले गरेका गलत प्रक्रियाहरू छन् भने राष्ट्रवादी अन्य सबै कार्यकर्ताहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी खुला गर्छ, सबै आएर जोडियौँ, महासागर बनेर यो देश निर्माण गरौँ। हस्, जय राष्ट्रवाद।